अबको दोस्रो सौगात हामीसँग छ एमिलिया पार्सङको The Valentine Last Evening at the Window। आउनुहोस्, कथालाई अब हामी अगाडि बढाउँ। आज फेरि तिम्रो याद आयो, म फेरि तनावको जिन्दगीमा होमिएँ। तिम्रो कारले आज मलाई सडकको फोहोर पानीले छ्याप्यो। तर प्रिय, म सधैँ तिम्रो छायाको वरिपरि छु, तिम्रै प्रतीक्षामा छु। जब म तिम्रो बारेमा सोच्छु, लाग्छ म स्वर्गको प्रवेश द्वारभित्र प्रस्थान गर्दैछु। यो के भएको होला? तिम्रो छायाले मलाई सधैँ बाँधिरहन्छ। मेरो झ्याल तिम्रै प्रतीक्षामा खुल्ला रहिरहन्छ। त्यो चिसो हावाले मलाई नै जिस्काइरहन्छ। मेरो अन्तर्चेतना मलाई धिक्कारिरहन्छ। तैपनि यो कोमल मन किन किन प्रिय तिम्रै प्रतीक्षामा दौडिरहन्छ। भन न, तिमी मसँग किन बोल्दैनौ? मैले तिम्रो के बिगारी दिएकी छु र? बरु हेर न मेरो मुटुको घाउ, मैले तिम्रै लागि कति रगत बगाएकी छु। मेरो मन बिगारे मैले, मेरो मनस्थिति गुमाएँ। थाहा छ प्रिय, मैले तिम्रै लागि आफैलाई बिर्सेँ, आफैलाई धोका दिएँ। त्यसैले होला किन किन आजभोलि त म आफैसँग आफै डराउँछु, आफै भित्र आफै हराउँछु। मलाई लाग्छ म बाँधिएकी छु, तर कुनै सिक्री बिना के म अझै पनि तिम्रो प्रतीक्षा गर्न सक्छु? भन न, तिमी मसँग किन बोल्दैनौ? के तिमीले मभन्दा धेरै राम्री केटी भेट्यौ हो? तर मलाई केही छैन, किनकि मेरो मुटु तिम्रै लागि रोइरहेको छ र मस्तिष्क तिम्रै यादले तडपिरहेको छ। म त प्रार्थना गर्छु कि म अझै बैरागी बनौँ, अझै नराम्री बनौँ। अहिले त हेर न, म जिन्दगीको झाडीमा फसेँ, पत्थरको बीचमा फसेँ। उम्किन खोज्छु, काँडाले घोच्छ। चिच्याउन खोज्छु, प्रतिध्वनिले तर्साउँछ। भइगयो भनौँ, मन रुन्छ, मनलाई सुनौँ, यसरी बुझाउने कसरी? तिमीले त मलाई मार्यौ, मेरो जीवनको सुन्दरता मार्यौ, मेरो कलिलो यौवनकालमा कुठाराघात गर्यौ, मेरो जीवनमाथि घिनलाग्दो व्यङ्ग्य गर्यौ। तैपनि निष्ठुरी, तिमी जहाँ जाऊ म तिमीलाई कल्पनामै ढकढकाइरहन्छु। चन्द्रमाको प्रकाश नभएर के भो र, छाया बनेरै भए पनि पछ्याइरहन्छु। आउनुहोस्, अबको पालो From a Distance, Valentine Trifonov। म एउटा सानो चिया पसलमा बसिरहेकी थिएँ। मेरो सहकर्मी साथी आइपुग्यो र हामीले सँगसँगै कफी पिउने निर्णय गर्यौँ। उसलाई देख्दा लाग्थ्यो ऊ संसारमा एकदम खुसी थियो। ऊ यति मजासँग हाँसिरहेको थियो कि लाग्थ्यो उसको घर परिवार एकदम राम्रो, सुखी र सबल हुनुपर्छ। मैले उसको आन्तरिक कुरा जान्ने इच्छा गरेँ र सोधेँ। उसले केही बेरको आनाकानी पश्चात भन्यो, भ्यालेन्टिना, मैले आज मेरी श्रीमतीसँग सम्बन्ध विच्छेद गरेर आएको हुँ। उसको त्यो हँसिलो मुहार अनि व्यवहार र उसको त्यो भनाइले मलाई यति साह्रो असर गर्यो कि मैले जीवनलाई एकदम अप्ठ्यारो मोडमा भेटेँ। म आफ्नै सोचमा थिएँ। ऊ जुरुक्क उठ्यो, कफीको पैसा तिर्यो र गहभरिको आँसु पुस्दै आफ्नो बाटो लाग्यो। मैले फेरि जीवन र यसको यात्रा सम्झेँ, मेरो 5 वर्ष लामो प्रेम सम्झेँ, त्योभन्दा अगाडिको दुर्भाग्यशाली साइनो सम्झेँ, त्यसभन्दा पनि अगाडिको पारिवारिक नाताको माया सम्झेँ। मलाई यो संसार, यो जगत, यो माया प्रेमको कुरा पनि कता कता नाटक जस्तै लाग्यो। मैले फेरि मेरो 5 वर्ष लामो प्रेम सम्बन्ध सम्झेँ। यो कलकलाउँदो उमेर र जवानीमा आत्तिएको अनि यौवनले मात्तिएको आफ्नै तन र मनलाई सम्झेँ। म यावत कुराहरू सोच्दै सोही चिया पसलमा बसिरहेकी थिएँ। म त्यहाँ यस अर्थमा बसिरहेकी थिएँ कि त्यहाँ केही बेरमा मेरो 5 वर्ष लामो प्रेमको सहयात्री या प्रेमी हाम्रो विवाहको कुरा गर्न आउँदै थियो। मैले लामो समय प्रतीक्षा गरेँ। उसले दिएको समय पनि बितिसक्यो। मैले चारैतिर हेरेँ, उसलाई खोजेँ, तर देखिन, ऊ आएन। अचानक मैले परबाट ठूलो होहल्लाका साथ आउँदै गरेको युवाहरूको या युवकहरूको एउटा ठूलो हुल देखेँ। यो हुल या समूहका एकजनाले एउटा साथीलाई प्रेमको बिछोडमा पनि हाँस्न आग्रह गर्दै थियो। ऊ प्रयासरत थियो।
यसै हुलमा एउटा यस्तो राम्रो युवक थियो कि मैले मेरो 5 वर्ष लामो प्रेमको सहयात्री या प्रेमीलाई बिर्सेर उसैलाई हेर्न थालेँ। मैले देखेँ उसले पनि मलाई हेरिरहेको थियो। अब स्वयं मेरै मन बाँडियो। मैले मेरो पुरानो प्रेमीलाई भन्दा उसलाई बढी राम्रो र सक्षम देख्न थालेँ। केही बेरमा ऊ उठेर हाँस्दै आफ्नो बाटो लाग्यो। मैले उसलाई पनि गुमाएँ। यो केवल 2-4 घण्टाको कुरा थियो। मैले प्रेम र जीवनको अर्थ बुझेँ। मैले बुझेँ हाम्रो मन परिवर्तनशील छ। माया र प्रेम समझदारीमा अडेको छ। त्यसपछि मैले विवाह गर्ने सोच नै त्यागिदिएँ र जुरुक्क उठेर आफ्नो बाटो लागेँ। मैले सोचेँ अब म जिन्दगीभर विवाह गर्दिनँ। कृष्ण अर्याल आजको यो श्रृङ्खलाबाट बिदा हुने अनुमति माग्दछु। बिदा दिनुहोस्। नमस्ते।